नमस्कार। आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण र समसामयिक विषयमा छलफल गर्न गइरहेका छौँ, जसमा भूमि व्यवस्थापन, सुकुम्बासी समस्या र हाल नेपाल सरकार र स्थानीय निकायहरूले सुकुम्बासी बस्तीको व्यवस्थापन तथा स्थानान्तरण सम्बन्धी कार्यहरूलाई चाहिँ अगाडि बढाइरहेका छन्। यो किन र कसरी गरिन्छ भन्ने बारेमा एज अ सर्वे इन्जिनियर आज म तपाईँहरूलाई केही आधारभूत तर अत्यन्तै महत्त्वपूर्ण विषयहरू स्पष्ट रूपमा बुझाउने प्रयास गर्नेछु। नेपालमा किन सुकुम्बासी बस्तीहरू हटाइँदैछ भन्ने कुरा बुझ्नुभन्दा पहिले हामीलाई केही कुराहरू बुझ्न आवश्यक पर्दछ, जस्तै ऐलानी जग्गा भनेको के हो, सुकुम्बासी को हुन् र कसलाई सुकुम्बासी भनिन्छ, र कस्तो अवस्थामा स्थानीयहरूले ऐलानी जग्गामा लाल पूर्जा प्राप्त गर्न सक्दछन् र कस्तो अवस्थामा लाल पूर्जा प्राप्त गर्न सक्दैनन् भन्ने कुराहरू बुझ्न अति नै आवश्यक पर्दछ। अब कुरा गरौँ ऐलानी जग्गा भनेको के हो भनेर। ऐलानी जग्गा भनेको यस्तो जमिन हो जुन न त कुनै व्यक्तिको नाममा दर्ता भएको हुन्छ, न त स्पष्ट रूपमा सरकारी श्रेष्ठतामा दर्ता भएको हुन्छ, तर अन्तत राज्यको नियन्त्रणमा पर्ने सार्वजनिक जमिन हो। यसमा जस्तै सडक किनाराका खाली जग्गाहरू, खोला वा खोल्सीका किनाराका खाली जग्गा, सार्वजनिक वा खुल्ला ठाउँ तथा दर्ता नभएको जमिनहरू पर्दछन्। अब बुझौँ सुकुम्बासी को हुन् भनेर। नेपालको कुनै पनि ठाउँमा जग्गा वा स्थायी घर नभएको व्यक्ति वा परिवारलाई सुकुम्बासी भनिन्छ र धेरै सुकुम्बासीहरू मिलेर बनेको अनौपचारिक बस्ती नै सुकुम्बासी बस्ती हो।